तपाईँलाई यो मेयरले नाकको डाँडी नै भाँच्ने भन्ने हिसाबले उ गरेको रहेछन्, के छ अहिले त्यहाँको अवस्था?
हजुर हजुर सर, उहाँले त पर्सनली केही छैन, तर अब सामाजिक सञ्जालमा चाहिँ अब उहाँले जनकारवाही गर्ने भने चाहिँ थारूहरूलाई चाहिँ साइकोलोजिकली एउटा उयोले चाहिँ हामी विरोध हो कि मुला भन्ने खालको परेको छ र सामाजिक सञ्जालमा त्यो समाचारहरूमा कमेन्ट गरिरहेका छन्।
ए हजुर।
अनि त्यसले चाहिँ अलिकति तनाव होला कि जस्तो भइरहेको छ।
अब उहाँले खुलेआम यसरी चुनौती दिँदाखेरि तपाईँले सुरक्षाको माग गर्नुभएको छ?
महासङ्घको थ्रुबाट हामीले आज सिटिओ कार्यालय सुनसरीमा कुरा गरेका छौँ र उहाँहरूले चाहिँ अब सेक्युरिटी एस्योरेन्स हुन्छ भन्ने कुरा गर्नुभएको छ।
हजुर। ए हजुर।
र उहाँले त अब त्यो भनेर उहाँले भने पनि उहाँबाट भन्दा नि उहाँको कारणले अरूले आफै स्वतःस्फूर्त रूपमा तनाव दिन्छन् कि भन्ने कुरा चाहिँ मुख्य भएको छ।
अनि यो उहाँले जस्तो यो पैसा र घडेरी नै छुट्याएको भनेर त्यसरी खुलेआम जस्तो जुन त्यो अवस्था देखिन्छ, खास यो प्रकरणको मुख्य कारक के होला?
हजुर, मुख्य कारक भनेको सर उहाँले जो न्युज 24 टेलिभिजनमा पनि भन्नुभएको छ, 1.5 वर्षदेखि मलाई खेदिरहेको भन्नुभएको छ। 1.5 वर्ष अगाडि उहाँ मेयर भएर आउनुभयो। मेयर भएर आएपछि हामीले उहाँले गरेका पोजिटिभ कुरा पोजिटिभ एङ्गलबाट र प्रश्न उठाउने कुराहरू प्रश्न उठ्ने तरिकाले रिपोर्टिङ गरिरहेको छ होइन।
हजुर।
यसलाई आज पक्षमा हेर्नको लागि धेरैले प्रश्न सोधेर मैले फेसबुकमा भर्खर अपलोड पनि गरेको छु।
हजुर।
अनि राम्रो कुरा आउँदा राम्रो लाइटमा कुरा आएको छ, नराम्रो कुरा आउँदा नेगेटिभ लाइटमा कुरा आएको छ। पत्रकारले जे गर्नुपर्ने त्यो भएको छ। तर चाहिँ अब भयो के भन्दाखेरि उहाँले चाहिँ नकारात्मक कुरा उहाँमा पुग्ने, सकारात्मक कुरा नपुग्ने, उहाँ पत्र पत्रिका त्यति पढ्नु हुँदो रहेछ।
ए हजुर।
अनि अब नकारात्मक चाहिँ लगेर राखिदिने भन्ने हिसाबमा पनि अलिकति समस्या भएको हो कि लाग्छ एउटा। अर्को चाहिँ के अरे उहाँले भ्रष्टाचारको अभियानमा लागेर के अरे अनजस्टिफाइड तरिकाले जुन कुटपिट गर्नुभयो त्यो विषयमा चाहिँ म क्रिटिकल रहेँ।
ए हजुर।
भ्रष्टाचारको विरुद्ध गर्नुपर्छ र रेड एन्ड पक्राउ गर्नुपर्छ या तपाईँको विभागीय कार्य गर्नुपर्छ, डिपार्टमेन्टल एक्सन गर्नुपर्छ भन्ने कुरामा जोसुकैले सपोर्ट गर्छ। तर अब वैशाखमा भएको भ्रष्टाचारको काण्ड देखाउँदै साउनमा आएको मान्छेलाई त कुट्न त मिलेन नि,
हजुर।
कुट्न त अब कुनै पनि लिगली पनि मिलेन, या प्रश्न उठाउन पनि त तथ्य परक रूपमा उठाउनु पऱ्यो नि सर होइन।
हो।
हो, त्यो विषयमा गएर चाहिँ उहाँलाई झङ्क चलिरहेको छ। उहाँ मेरो फेसमा हुन्थ्यो, फेसमा भएपछि अनि मैले एउटा फोटो हालेको थिएँ अस्ति एकजना इटलीको राष्ट्रिय खेलाडी रेखा पौडेल हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ अब चाटुकार पत्रकार भनेर उहाँले आफ्नो लेख्नुभयो। अनि त्यो के उमेर छ भनेर फन भएपछि यो सबै कुराहरू आएको हुन्छ।
तपाईँले सुरक्षा माग गर्नुभएपछि के भनेको छ प्रहरीले अब? किनभने तपाईँलाई एक किसिमको थ्रेट तपाईँलाई महसुस भइसकेको छ उहाँको नामले।
उहाँ होइन, उहाँहरूले त अब केही हुँदैन, त्यो ठिक छ, हामी सबै कुरा व्यवस्था गर्छौँ भन्नुभएको छ। उहाँहरूबाट एउटा सुरक्षा निकायले जे भन्नुपर्ने एउटा औपचारिक भाषा उहाँले त्यो भन्नुभएको छ।
अब मलाई अर्को एउटा विषय भनिदिनु त, जस्तो त्यहाँको माहौल चाहिँ यति बेला कस्तो छ?
हजुर,
किनभने अहिले सबैतिर यो विषय भाइरल भएको छ।
यस्तो छ क्या सर, यो माहौल चाहिँ कस्तो छ भन्दाखेरि यो पब्लिक जुन छ नि, पब्लिकहरूले चाहिँ ग्राउन्ड रियालिटी हेर्दो रहेछ क्या सर। जस्तो कि तपाईँको एउटा कुनै मान्छेले एउटा चार पाँचजनाको हुल्लुङ्गा गरेर चाहिँ एउटा कुनै एउटा पब्लिक मान्छेले मानिलिउँ एउटा नागरिक समाजको अगुवाले चाहिँ एउटा वडा अध्यक्ष कुटेर व्यक्तिगत इगोमा कुटेर यसले चाहिँ भ्रष्टाचार गर्यो, त्यही भएर मैले कुटेँ भनौँ नि जनताले त्यो वडा अध्यक्ष भ्रष्टाचारी थियो कि थिएन, त्यसको काम के थियो, चेक एन्ड ब्यालेन्स नगरिकन यो जनप्रतिनिधि सबै भ्रष्टाचारी हुन्छन्, फटा हुन्छन् भनेर सपोर्ट गरे जस्तै अब पत्रकार भ्रष्टाचारले तलाउन खोज्दा पत्रकारहरूले असर गरे, पत्रकार पनि भ्रष्टाचारी हुन् भन्ने हिसाबमा उहाँले व्याख्या गरिदिनु भयो।
हजुर। हजुर।
अनि उहाँको सपोर्ट गर्ने पनि एउटा तब्का त हुन्छ नि त, हो त्यो तब्का चाहिँ अलिक जोखिमको अवस्था रहेको छ। त्यसको चाहिँ
तपाईँ त्यहाँ पत्रकार महासङ्घ तपाईँहरूले अबको कदम के चाल्ने भन्ने गराउनु भएको छ?
पत्रकार महासङ्घले चाहिँ अब मेयरले एक्सक्युजको भाषा बोल्नुभयो र आफ्नो क्यारेक्टर सुधार गर्नुभयो भने ठिक छ भन्ने गरी कुरा भएको छ। तर अब मेयरले अघि थाहा खबरमा इन्टरभ्यू दिनुभएको थियो, त्यहाँ के भन्नुभएको छ भने मैले नाकको डाँडी भाँच्नु पर्दैन, जनताले आफै कार्य गर्छन्, कालो मुसो दल्छन् भनेपछि अब यो पब्लिकलाई उक्साहट भइरहेछ क्या, यो चाहिँ डेन्जर कुरा हो क्या सर। किनभने क्राइम गर्नलाई आफै क्राइम गर्नु पर्दैन हुन्छ क्या, अरूलाई उक्सायो भने यसले केही न केही नेगेटिभ भाइब सिर्जना गर्दछ। किनभने हाम्रो पब्लिकले क्रस चेक त गर्दैन नि सर, किनभने अब हाम्रो त्यो त्यही अनुसारको हामी अब इन्फर्म मान्छे कति छौँ र, थोरै छौँ चेक एन्ड ब्यालेन्स गर्ने। अब हामीलाई जे लाग्छ हामी त्यसलाई सत्य मान्छौँ, तर क्रस भेरिफाई गर्ने हाम्रो कुनै के अरे बानी छ, न कुनै हामीको केही अभ्यास पनि छ। त्यो भएर पब्लिक अनि यसरी उहाँले यस्ता अराजक कुरा गर्दाखेरि पब्लिकले ल ठिक गर्नु, भ्रष्टाचारी कर्मचारीलाई ठोक्नुपर्छ, भ्रष्टाचारी पत्रकारलाई ठोक्नुपर्छ भनेर चाहिँ अब उहाँमा मोरल बुस्ट भएको छ क्या सर।
त्यो वास्तविकता नबुझिकन पब्लिकहरूको भिडको सेन्टिमेन्ट चाहिँ एकातिर लाग्यो।
त्यो भयो। र अर्को कुरा चाहिँ उहाँले गरेको तरिका जस्तै प्रश्न उठ्ने ठाउँहरू छन् क्या सर, जस्तो कि तपाईँको भ्रष्टाचारी कर्मचारीलाई कारवाही गर्ने भने त हातपातै गरिनु पर्दैन नि त, अनि घुस खाएको त प्रमाण चाहिन्छ नि, जस्तै रङ्गिया हतियारले पक्राउ पर्छ, क्वेसन उठाउँदैन नि त्यहाँ।
त्यो घुस खाने पनि त्यो लटक्क परेर जान्छ, पक्राउ गर्ने पनि प्रोफेसनल काम गरेर जान्छ, मिडियाकर्मीले त्यही अनुसारको समाचार लेख्छ नि खालको जुन जान्छ पब्लिकमा।
हो।
तर त्यो चाहिँ अब जो जोसँग झक्चलो त्यसलाई चाहिँ अब भ्रष्टाचार गरिस् तँलाई भन्ने टेबल मुनि 5000 रुपियाँ हालिदिनु, तँलाई अख्तियारलाई पकाउनु छ भने यो त टेरर हो नि सर, यो त आतङ्क हो नि त।
होइन, उहाँको त्यो किसिमको प्रस्तुति पनि त्यही नै देखिन्छ त्यहाँ। अब एउटा टेलिभिजन अन्तर्वार्तामा पनि उहाँले त्यही नै भन्नुभएको छ, जस्तो अब यो स्टालिनको कुरा होइन, जे एउटा चाहिँ त्यो खालको
हजुर, उहाँले त तपाईँको चाहिँ एकदमै मसँग मात्रै कुरा होइन क्या, उहाँले तत्त्व सेवाग्राहीले आउँदाखेरि पनि उहाँले निवेदन च्यात्नु भएको छ सेवाग्राहीहरूको। पत्रकारको विषय पत्रकार आफ्नो कुरामा सचेत हुनुभएको हिसाबमा अलिकति साउन्ड रेकर्ड गरेर पब्लिकमा गएर एक खालको मेसेज आयो, तर उहाँले सेवाग्राहीहरूको निवेदन झकमा च्यात्नु भएको छ, नमस्ते गर्नेहरूलाई थर्काउनु भएको छ, कर्मचारीहरूलाई कुट्नु भएको छ, नेकपाको नेताहरूलाई हातपात गर्नुभएको छ। अनि उहाँ चाहिँ कोही पनि नेताहरूबाट गाइडेड हुने, उहाँले आफ्नो माग्ने खालको नेता नभएको कारणले उहाँमा चाहिँ अलिकति त्यो कन्फिडेन्स भनौँ कि अब मैमत्ता भनौँ, यसलाई जसरी पनि भन्न सकिन्छ, त्यो बढेछ।
त्यहाँको स्थानीय पार्टी कमिटी है अथवा त्यहाँ भनौँ न उहाँको कार्यशैली जहिले यस्तै किसिमको हो, यस्तै किसिमको अलि मै हुँ भन्ने।
उहाँ पहिले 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 पनि विवादमै आउनुभएको, तर पहिले छबिनावाला पार्टीले कारवाही गरेको भनेर आजको थाहा खबरको इन्टरभ्यूमा उहाँले आफै भन्नुभएको छ होइन। कारवाहीको कारण त खुलेको छैन, तर यस्तै एक घन्टा कुराले हुनसक्छ। अनि अर्को चाहिँ महिलाहरूलाई अलिक नकारात्मक कमेन्ट गरेको होइन, एकपल्ट उहाँको पार्टीमा पहिले जिल्ला अध्यक्ष हुँदाखेरि पनि उहाँको विरुद्ध एकदमै नकारात्मक कमेन्टहरू आएको थियो सामाजिक सञ्जालमा पनि। अनि अब नियत राम्रो हो भन्ने पनि अब त्यो म विवाद रहित मान्छे चाहिँ होइन।
हुन्छ विराटजी, यहाँलाई धन्यवाद।
हस् हस्, thank you sir.
तपाईँलाई यो मेयरले नाकको डाँडी नै भाँच्ने भन्ने हिसाबले उ गरेको रहेछन्, के छ अहिले त्यहाँको अवस्था?
हजुर हजुर सर, उहाँले त पर्सनली केही छैन, तर सामाजिक सञ्जालमा चाहिँ अब उहाँले जनकारवाही गर्ने भने चाहिँ थारूहरूलाई चाहिँ साइकोलोजिकली एउटा यसले चाहिँ हामी विरोध हो कि मुला भन्ने खालको परेको छ र सामाजिक सञ्जालमा त्यो समाचारहरूमा कमेन्ट गरिरहेका छन्।
ए हजुर।
अनि त्यसले चाहिँ अलिकति तनाव होला कि जस्तो भइरहेको छ।
अब उहाँले खुलेआम यसरी चुनौती दिँदाखेरि तपाईँले सुरक्षाको माग गर्नुभएको छ?
महासङ्घको थ्रुबाट हामीले आज सिटी कार्यालय सुनसरीमा कुरा गरेका छौँ र उहाँहरूले चाहिँ अब सेक्युरिटी एस्योरेन्स हुन्छ भन्ने कुरा गर्नुभएको छ।
हजुर। ए हजुर।
र उहाँले त अब त्यो भनेर उहाँले भने पनि उहाँबाट भन्दा नि उहाँको कारणले अरूले आफै स्वतःस्फूर्त रूपमा तनाव दिन्छन् कि भन्ने कुरा चाहिँ मुख्य भएको छ।
अनि यो उहाँले जस्तो यो पैसा र घडेरी नै छुट्याएको भनेर त्यसरी खुलेआम जस्तो जुन त्यो अवस्था देखिन्छ, खास यो प्रकरणको मुख्य कारक के होला?
हजुर, मुख्य कारक भनेको सर उहाँले चाहिँ न्युज 24 टेलिभिजन पनि भन्नुभएको छ, 1.5 वर्षदेखि मलाई खेदिरहेको भन्नुभएको छ। 1.5 वर्ष अगाडि उहाँ मेयर भएर आउनुभयो। मेयर भएर आएपछि हामीले उहाँले गरेका पोजिटिभ कुरा पोजिटिभ एङ्गलबाट र प्रश्न उठाउने कुराहरू प्रश्न उठ्ने तरिकाले रिपोर्टिङ गरिरहेको छ होइन।
हजुर।
यसलाई आज तथ्यमा हेर्नको लागि धेरैले प्रश्न सोधेर मैले फेसबुकमा भर्खर अपलोड पनि गरेको छु।
हजुर।
अनि राम्रो कुरा आउँदा राम्रो लाइटमा कुरा आएछ, नराम्रो कुरा आउँदा नेगेटिभ लाइटमा कुरा आएको छ। पत्रकारले जे गर्नुपर्ने त्यो भएको छ। तर चाहिँ अब भयो के भन्दाखेरि उहाँले चाहिँ नकारात्मक कुरा उहाँमा पुग्ने, सकारात्मक कुरा नपुग्ने, उहाँ पत्र पत्रिका त्यति पढ्नु हुँदो रहेछ।
ए हजुर।
अनि अब नकारात्मक चाहिँ लगेर राखिदिने भन्ने हिसाबमा पनि अलिकति समस्या भएको हो कि लाग्छ एउटा। अर्को चाहिँ के अरे उहाँले भ्रष्टाचारको अभियानमा लागेर के अरे अनजस्टिफाइड तरिकाले जुन कुटपिट गर्नुभयो त्यो विषयमा चाहिँ म क्रिटिकल रहेँ।
ए हजुर।
भ्रष्टाचारको विरुद्ध गर्नुपर्छ र रेड एन्ड पक्राउ गर्नुपर्छ या तपाईँको विभागीय कार्य गर्नुपर्छ, डिपार्टमेन्टल एक्सन गर्नुपर्छ भन्ने कुरामा जोसुकैले सपोर्ट गर्छ। तर अब वैशाखमा भएको भ्रष्टाचारको काण्ड देखाउँदै साउनमा आएको मान्छेलाई त कुट्न त मिलेन नि,
हजुर।
कुट्न त अब कुनै पनि लिगली पनि मिलेन, या प्रश्न उठाउन पनि त तथ्य परक रूपमा उठाउनु पऱ्यो नि सर होइन।
हो।
हो त्यो विषयमा गरे चाहिँ उहाँलाई झङ्क चलिरहेको छ। उहाँ मेरो फेसमा हुन्थ्यो, फेसमा भएपछि अनि मैले एउटा फोटो हालेको थिएँ अस्ति एकजना इटलीको राष्ट्रिय खेलाडी रेखा पौडेल हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ अब चाटुकार पत्रकार भनेर उहाँले आफ्नो लेख्नुभयो। अनि त्यो के उयो छ भनेर फन भएपछि यो सबै कुराहरू आएको हुन्छ।
तपाईँले सुरक्षा माग गर्नुभएपछि के भनेको छ प्रहरीले? अब किनभने तपाईँलाई एक किसिमको थ्रेट तपाईँलाई महसुस भइसकेको छ उहाँको नामले।
उहाँ होइन, उहाँहरूले त अब केही हुँदैन, त्यो ठिक छ, हामी सबै कुरा व्यवस्था गर्छौँ भन्नुभएको छ। उहाँहरूबाट एउटा सुरक्षा निकायले जे भन्नुपर्ने एउटा औपचारिक भाषा उहाँले त्यो भन्नुभएको छ।
अब मलाई अर्को एउटा विषय भनिदिनु त, जस्तो त्यहाँको माहौल चाहिँ यति बेला कस्तो छ?
हजुर,
किनभने अहिले सबैतिर यो विषय भाइरल भएको छ।
यस्तो छ क्या सर, यो माहौल चाहिँ कस्तो छ भन्दाखेरि यो पब्लिक जुन छ नि, पब्लिकहरूले चाहिँ ग्राउन्ड रियालिटी हेर्दो रहेछ क्या सर। जस्तो कि तपाईँको एउटा कुनै मान्छेले एउटा 4-5 जनाको हुल्लुङ्गा गरेर चाहिँ एउटा कुनै एउटा पब्लिक मान्छेले मानिलिउँ एउटा नागरिक समाजको अगुवाले चाहिँ एउटा वडा अध्यक्ष कुटेर, व्यक्तिगत इगोमा कुटेर यसले चाहिँ भ्रष्टाचार गर्यो, त्यही भएर मैले कुटेँ भनौँ नि जनताले त्यो वडा अध्यक्ष भ्रष्टाचारी थियो कि थिएन, त्यसको काम के थियो, चेक एन्ड ब्यालेन्स नगरिकन यो जनप्रतिनिधि सबै भ्रष्टाचारी हुन्छन्, फटा हुन्छन् भनेर सपोर्ट गरे जस्तै अब पत्रकार भ्रष्टाचारले तलाउन खोज्दा पत्रकारहरूले असर गरे, पत्रकार पनि भ्रष्टाचारी हुन् भन्ने हिसाबमा उहाँले व्याख्या गरिदिनु भयो।
हजुर हजुर।
अनि उहाँको सपोर्ट गर्ने पनि एउटा तब्का त हुन्छ नि त, हो त्यो तब्का चाहिँ अलिक जोखिमको अवस्था रहेको छ त्यसको चाहिँ।
तपाईँ त्यहाँ पत्रकार महासङ्घ तपाईँहरूले अबको कदम के चाल्ने भन्ने गराउनु भएको छ?
पत्रकार महासङ्घले चाहिँ अब मेयरले एक्सक्युजको भाषा बोल्नुभयो र आफ्नो क्यारेक्टर सुधार गर्नुभयो भने ठिक छ भन्ने गरी कुरा भएको छ। तर अब मेयरले अघि थाहा खबरमा इन्टरभ्यू दिनुभएको थियो, त्यहाँ के भन्नुभएको छ भने मैले नाकको डाँडी भाँच्नु पर्दैन, जनताले आफै कार्य गर्छन्, कालो मुसो दल्छन् भनेपछि अब यो पब्लिकलाई उक्साहट भइरहेछ क्या, यो चाहिँ डेन्जर कुरा हो क्या सर। किनभने क्राइम गर्नलाई आफै क्राइम गर्नु पर्दैन हुन्छ क्या, अरूलाई उक्सायो भने यसले केही न केही नेगेटिभ भाइब सिर्जना गर्दैछ। किनभने हाम्रो पब्लिकले क्रस चेक त गर्दैन नि सर, किनभने अब हाम्रो त्यो त्यही अनुसारको हामी अब इन्फर्म मान्छे कति छौँ र, थोरै छौँ चेक एन्ड ब्यालेन्स गर्ने। अब हामीलाई जे लाग्छ हामी त्यसलाई सत्य मान्छौँ, तर क्रस भेरिफाई गर्ने हाम्रो कुनै के अरे बानी छ, न कुनै हामीको केही अभ्यास पनि छ। त्यो भएर पब्लिक अनि यसरी उहाँले यस्ता अराजक कुरा गर्दाखेरि पब्लिकले ल ठिक गर्नु, भ्रष्टाचारी कर्मचारीलाई ठोक्नुपर्छ, भ्रष्टाचारी पत्रकारलाई ठोक्नुपर्छ भनेर चाहिँ अब उहाँमा मोरल बुस्ट भएको छ क्या सर।
त्यो वास्तविकता नबुझिकन पब्लिकहरूको भिडको सेन्टिमेन्ट चाहिँ एकातिर लाग्यो।
त्यो भयो। र अर्को कुरा चाहिँ उहाँले गरेको तरिका जस्तै प्रश्न उठ्ने ठाउँहरू छन् क्या सर, जस्तो कि तपाईँको भ्रष्टाचारी कर्मचारीलाई कारवाही गर्ने भने त हातपातै गर्नु पर्दैन नि त, अनि घुस खाएको त प्रमाण चाहिन्छ नि, जस्तै रङ्गिया अख्तियारले पक्राउ गर्छ, क्वेसन उठाउँदैन नि त्यहाँ, त्यो घुस खाने पनि त्यो लटक्क परेर जान्छ, पक्राउ गर्ने पनि प्रोफेसनल काम गरेर जान्छ, मिडियाकर्मीले त्यही अनुसारको समाचार लेख्छ नि खालको जुन जान्छ पब्लिकमा।
हो।
तर त्यो चाहिँ अब जो जोसँग झक्चलो त्यसलाई चाहिँ अब भ्रष्टाचार गरिस् तँलाई भन्ने टेबल मुनि 5000 रुपियाँ हालिदिनु, तँलाई अख्तियारलाई पकाउनु छ भने यो त टेरर हो नि सर, यो त आतङ्क हो नि त।
होइन, उहाँको त्यो किसिमको एक किसिमको प्रस्तुति पनि त्यही नै देखिन्छ त्यहाँ। अब एउटा टेलिभिजन अन्तर्वार्तामा पनि उहाँले त्यही नै भन्नुभएको छ, जस्तो अब यो स्टालिनको कुरा होइन, जे एउटा चाहिँ त्यो खालको
हजुर, उहाँले त तपाईँको चाहिँ एकदमै मसँग मात्रै कुरा होइन क्या, उहाँले तत्व सेवाको लागि आउँदाखेरि पनि उहाँले निवेदन च्यात्नु भएको छ सेवाग्राहीहरूको। पत्रकारको विषय पत्रकार आफ्नो कुरामा सचेत हुनुभएको हिसाबमा अलिकति साउन्ड रेकर्ड गरेर पब्लिकमा गएर एक खालको म्यासेज आयो, तर उहाँले सेवाग्राहीहरूको निवेदन झकमा च्यात्नु भएको छ, नमस्ते गर्नेहरूलाई थर्काउनु भएको छ, कर्मचारीहरूलाई कुट्नु भएको छ, नेकपाका नेताहरूलाई हातपात गर्नुभएको छ। अनि उहाँ चाहिँ कोही पनि नेताहरूबाट गाइडेड हुने, उहाँले आफ्नो माग्ने खालको नेता नभएको कारणले उहाँमा चाहिँ अलिकति त्यो कन्फिडेन्स भनौँ कि अब मैमत्ता भनौँ, यसलाई जसरी पनि भन्न सकिन्छ, त्यो बढेछ।
त्यहाँको स्थानीय पार्टी कमिटी है अथवा त्यहाँ भनौँ न उहाँको कार्यशैली जहिले यस्तै किसिमको हो, यस्तै किसिमको अलि मै हुँ भन्ने।
उहाँ पहिले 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 पनि विवादमै आउनुभएको, तर पहिले अभिनयवाला पार्टीले कारवाही गरेको भनेर आजको थाहा खबरको इन्टरभ्यूमा उहाँले आफै भन्नुभएको छ होइन। कारवाहीको कारण त खुलेको छैन, तर यस्तै एक घन्टा कुराले हुनसक्छ। अनि अर्को चाहिँ महिलाहरूलाई अलिक नकारात्मक कमेन्ट गरेको होइन, एकपल्ट उहाँको पार्टीमा पहिले जिल्ला अध्यक्ष हुँदाखेरि पनि उहाँको विरुद्ध एकदमै नकारात्मक कमेन्टहरू आएको थियो सामाजिक सञ्जालमा पनि। अनि अब नियत राम्रो हो भन्ने पनि अब त्यो म विवाद रहित मान्छे चाहिँ होइन।
हुन्छ विराटजी, यहाँलाई धन्यवाद।
हस् हस्, thank you sir.
Exclusive interview, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।